दर्शक महानुभावहरू नमस्कार। यो हो जनावाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। धुर्मुस यसरी अमेरिका पुगे बहाना छोरी। ओली पक्षलाई काउन्टर दिन पोखरेल समूहले आज युवा भेला गर्दै। नवनियुक्त 4 मन्त्रीले लिए शपथ। पाल्पामा जीप दुर्घटना, मृतक मध्ये 2 जनाको पहिचान खुल्यो। कांग्रेस सहमहामन्त्री बद्री पौडेलले गरे चुनाव नलड्ने घोषणा। एमाले सल्लाहकारीमा 3 लाख कार्यकर्ता उतार्ने, झण्डोत्तोलन र इलेक्ट्रिक दियो बालेर उद्घाटन। जेनजी युवाहरूको चेतावनी, विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित नगरे सडकमा उत्रिन्छौ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। पाल्पामा भएको जीप दुर्घटनामा मृत्यु हुने 2 जनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपनिरीक्षक ओमप्रकाश चौधरीका अनुसार शुक्रबार दिउँसो मितयाल अरुण खोला सडक अन्तर्गत निस्ती गाउँपालिका 4 मितयाल चिउरेबासमा जीप दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी निस्ती गाउँपालिका वडा नम्बर 7 की 36 की हेमकुमारी सारू र वडा नम्बर 4 की ओमकुमारी खाम्चा रहेका छन्। अर्की मृतक महिलाको पहिचान खुलेको छैन। अरुण खोलाबाट पाल्पाको रामपुरतर्फ जाँदै गरेको लेकबेसी यातायातको लु 1 ज 3908 नम्बरको जीप शुक्रबार बिहान दुर्घटनामा परेको थियो। उक्त जीप निस्ती 4 चिउरेबासको घुम्ती नजिकबाट करिब 1200 मिटर तल खसेको प्रहरी नायब उपनिरीक्षक चौधरीले बताएका छन्। दुर्घटनामा परी 8 जना घाइते भएका छन्। प्रहरी नायब उपनिरीक्षक चौधरीका अनुसार उकालो सडकमा रोकेर यात्रु चढाउने क्रममा जीप पछाडि गुडेर सडकदेखि तल खसेको थियो। जीप चालक पूर्वी नवलपरासीका मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 12 का अन्दाजी 40 वर्षका टेकबहादुर गाहा मगर पनि घाइते भएका छन्। घाइते 5 जनाको मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा र 3 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको चौधरीले जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम मन्त्री परिषदमा 4 जना थपिएका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार अपराह्न 3:30 बजेतिर शपथ लिएका छन्। आज शपथ लिएका मन्त्रीहरूमा श्रद्धा श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कुमार इङनामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, राजेन्द्र सिंह भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र माधव चौलागाईलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। यो विस्तार सँगै मन्त्री परिषद 14 सदस्यीय पुगेको छ। भूमि मन्त्रालय सम्हालेका कुमार इङनाम काठमाडौँ स्कुल अफ लका प्राध्यापक हुन्। अन्तर्राष्ट्रिय व्यापार तथा मध्यस्थता र वित्तीय अपराध सम्बन्धी कानूनका विज्ञ इङनामले थुप्रै किताब लेखेका छन्। काठमाडौँ स्कुल अफ लमा आबद्ध हुनु अघि उनी इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा पढाउँथे। श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेका राजेन्द्र सिंह भण्डारी नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक हुन्। उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक प्रमुख थिए। त्यस्तै जनस्वास्थ्य विज्ञ माधव चौलागाईले कर्णाली क्षेत्रमाथि गहन अनुसन्धान गरेका छन्। उनले कर्णालीकै विषयमा लेखेको सपा दलक्षे कर्णाली किताब प्रकाशित छ भने उनले लेखेको मान्ठ हुँ म मान्ठ गीत पछिल्लो समय निकै चर्चामा आएको थियो। श्रद्धा श्रेष्ठ नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक हुन्। उनी पर्यटन बोर्डमा सस्टेनेबल टुरिज्म परियोजना प्रमुख थिइन्। यसैगरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि भक्तपुरको सल्लाहगारीमा मञ्च व्यवस्थापन र अन्य तयारीको काम अन्तिम चरणमा पुगेको छ। नेकपा एमाले 11औं महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित खुला चौर 108 रोपनीमा हुँदैछ। मञ्च व्यवस्थापन समितिका संयोजक तथा एमाले पोलिट ब्युरो सदस्य विनोद श्रेष्ठले मञ्च व्यवस्थापनको काम अन्तिम अवस्थामा पुगेको बताएका छन्। 90% मञ्च व्यवस्थापनको काम सकेका छौँ, 21 गतेबाट सुरु गरेका हौँ। उनले भने अबको 4 घण्टामा सम्पन्न गर्दैछौँ। उनले भक्तपुरको ऐतिहासिकतालाई ख्याल गर्दै भक्तपुर महाधिवेशन स्थल रोजिएको भन्दै मञ्चको पृष्ठभूमिमा चाङ्गुनारायणको मन्दिर सहित काठमाडौँका विभिन्न मन्दिरहरू पनि राखिएको जानकारी दिए। 3 किलोमिटरसम्म सुन्न सकिने गरी श्रव्य दृश्यको व्यवस्था गरेको र अहिलेसम्मकै आधुनिक मञ्च बनाएको श्रेष्ठको भनाइ छ। 2262 प्रतिनिधि सहभागी हुने महाधिवेशनको उद्घाटन सत्रमा एमाले 3 लाख मानिस उतार्ने जनाएको छ। महाधिवेशनमा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूको शुभकामना पत्र पढिनेछ भने त्यसका प्रमुख पार्टीका नेताहरूको स्वयं उपस्थित भएर एमालेलाई शुभकामना दिने एमाले नेता राजन भट्टराईले जानकारी दिए। कार्यक्रममा पार्टी स्थायी कमिटी सदस्य तथा स्वयंसेवक परिचालन समितिका संयोजक भानुभक्त ढकालले 10,000 स्वयंसेवक परिचालन गरिने बताएका छन्। त्यस्तै उनले महाधिवेशन भयरहित बनाउन 500 स्वयंसेवक ड्रेस कोड सहित नै परिचालन हुने बताएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे आगामी प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार नहुने भएका छन्। 2079 सालमा बाजुराबाट प्रत्यक्ष निर्वाचित पाण्डेले चुनावी प्रतिस्पर्धा नगर्ने भएसँगै उनको नाम सिफारिस गरिएको छैन। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका पाण्डेले नयाँ पुस्तालाई अवसर दिनका लागि चुनाव नलड्ने निर्णय गरेको अनलाइन खबरसँग बताएका छन्। सांसद र मन्त्री भइसके नयाँ पुस्तालाई अवसर दिनुपर्छ भन्ने सोचेर चुनाव नलड्ने निधो गरे पाण्डेले भनेका छन्। पार्टी सुदृढीकरणको काममा आफू लाग्ने उनले बताएका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष समानुपातिक एवं राष्ट्रिय सभा सदस्यको उम्मेद्वारका लागि इच्छा नभएको पाण्डेले बताएका छन्। जेनजी आन्दोलन हुँदा पाण्डे एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारमा मन्त्री थिए। सरकारमा रहेकाले आन्दोलनरत युवाहरूका मागहरूलाई समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न नसकिएको अनुभूति रहेको भएको उनले बताएका छन्। सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदका सदस्यको नाताले त्यसको नैतिक जिम्मेवारी आफूले लिएको बताएका छन्। उनले भने, यसपटक निर्वाचन प्रतिस्पर्धामा नउत्रिने निर्णय लिनु उचित ठानेको छु। पार्टीलाई वैचारिक रूपमा सुदृढ संगठनलाई सक्रिय बनाउने काम मेरो प्राथमिकता बनेको छ। यसैगरी एमाले महाधिवेशनमा देउवा र प्रचण्ड सहित 16 दलका अतिथिलाई निम्ता गरिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा 16 दलका नेतालाई आमन्त्रणा गरेको सो पार्टीले जनाएको छ। महाधिवेशनको तयारीबारे जानकारी दिन शुक्रबार भक्तपुरको सल्लाहगारी स्थित चौरमा आयोजित पत्रकार सम्मेलनमा पार्टी स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले महाधिवेशन उद्घाटन सत्रमा 16 राजनीतिक दलका नेताहरूलाई आमन्त्रणा गरिएको जानकारी दिएका छन्। उनले महाधिवेशनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत 16 दलका नेताको उपस्थिति रहने समेत जानकारी दिएका छन्। कांग्रेस पार्टीका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डदेखि 16वटा पार्टीका नेताहरूले आफ्नो कन्फर्मेसन दिनुभएको छ। भट्टराईले भने अन्तर्राष्ट्रिय समुदायको शुभेच्छा र राष्ट्रिय मुख्य पार्टीको उपस्थितिमा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। एमाले महाधिवेशन मङ्सिर 27 गते सल्लाहगारीमा उद्घाटन समारोह चल्नेछ भने 28 र 29 गते भ्रिकुटी मण्डपमा बन्द सत्र हुनेछ। नेकपा एमाले 11औं महाधिवेशनको सङ्घारमा आइपुग्दा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले गतिविधि तीव्र पारेका छन्। संस्थापन पक्षले बिहिबार स्वयंसेवक भेला गरेको थियो। यसैबीच शुक्रबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले युवा भेलाको आयोजना गरेको छ। संस्थापन पक्षले महाधिवेशनको व्यवस्थापनसँगै सम्बन्धित कतिपय कामहरूमा पोखरेल समूहलाई सहभागी गराएको छैन। महाधिवेशन स्थलमा खटिने स्वयंसेवकहरूमा पनि ओली पक्षले एकलौटे गरेका उनीहरूको आरोप छ। त्यसलाई काउन्टर दिने तयारी पोखरेल समूहले गरेको हो। युवा भेला शुक्रबार बिहान 11:30 बजे काठमाडौँ बैंकेटमा आयोजना गर्न लागेको एक नेताले बताएका छन्। कार्यक्रममा अध्यक्षका प्रत्याशी ईश्वर पोखरेल लगायतको सम्बोधन गर्ने कार्यक्रम छ। महाधिवेशन भोलि शनिबारबाट काठमाडौँ उपत्यकामा सुरु हुँदैछ। उद्घाटन भक्तपुरको सल्लाहगारीमा हुनेछ। बन्द सत्र भने काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिनेछ। महाधिवेशन सुरक्षार्थ 10,000 स्वयंसेवक परिचालन गर्ने युवा संघले जानकारी दिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्यसम्म साथ दिनुभएकोमा।